प्लास्टिक प्रदूषण हाम्रो समयको सबैभन्दा गम्भीर वातावरणीय चुनौतीहरूमध्ये एक हो। वार्षिक लाखौं टन प्लास्टिक फोहोर उत्पादन हुन्छ र नेपालमा 9% को सानो अंश मात्र प्रभावकारी रूपमा पुनः प्रयोग गरिन्छ। विश्वभरका समाजहरू वातावरणीय, सामाजिक र आर्थिक परिणामहरूको सामना गर्न सङ्घर्ष गरिरहेका छन्। प्रतिक्रियामा धेरै संस्थाहरू प्लास्टिक फोहोर सूचना व्यवस्थापन प्रणाली PWIMS जस्ता डिजिटल समाधानहरूतिर फर्किरहेका छन्। प्लास्टिक फोहोरलाई प्रभावकारी रूपमा निगरानी, व्यवस्थापन र कम गर्न प्रविधि सञ्चालित दृष्टिकोण राखिरहेका छन्। प्लास्टिक फोहोर सूचना व्यवस्थापन प्रणाली PWIMS एक केन्द्रीकृत डिजिटल प्लेटफर्म हो जुन प्लास्टिक फोहोरलाई यसको जीवनचक्रमा ट्र्याक र व्यवस्थापन गर्न डिजाइन गरिएको हो। उत्पादन र उपभोगदेखि सङ्कलन, पुनःचक्रण र विसर्जनसम्म जुन कीर्तिपुर नगरपालिकाको अवस्थित फोहोर व्यवस्थापन प्रणालीसँग एकीकृत छ। यसले नगरपालिकाका निकायहरू, पुनःचक्रणकर्ताहरू र अन्य सम्बन्धित पक्षहरू जस्ता सरोकारवालाहरूलाई एकै इन्टरफेसमा एकसाथ ल्याउँछ। यसले पारदर्शिता, जवाफदेहिता र डेटा सञ्चालित निर्णय लिने क्षमतालाई सक्षम बनाउँछ। फाइदाहरूको बावजुद पूर्वाधार लागत, डेटा विश्वसनीयता र सार्वजनिक सहभागिता जस्ता चुनौतीहरू अझै पनि कायम छन्। यद्यपि बढ्दो जागरुकता र प्रविधि किफायती हुँदै जाँदा PWIMS जस्ता प्रणालीहरू अपनाउने विश्वव्यापी रूपमा विस्तार हुने सम्भावना छ। यस्ता प्रणालीहरूलाई मापन गर्न सरकारी समर्थन, निजी नवप्रवर्तन र सक्रिय नागरिक संलग्नताको संयोजन आवश्यक छ। प्लास्टिक फोहोर सूचना व्यवस्थापन प्रणाली केवल एक डिजिटल उपकरण मात्र होइन, यसले एक स्मार्ट, सफा र दिगो समाजतर्फको परिवर्तनलाई प्रतिनिधित्व गर्दछ। मानिसहरू, नीति र प्रविधि बीचको खाडललाई कम गरेर यसले प्लास्टिक प्रदूषण विरुद्धको अभियानलाई सहयोग पुर्याउँछ र सर्कुलर इकोनोमीको लागि मार्ग प्रदर्शन गर्दछ, जहाँ फोहोर अब फोहोर होइन, एक स्रोत हो।